फ्याक्ट एमयुजको आजको प्रसङ्ग रूपमा महिलाहरूलाई निकै रमाइलो दिने यौन आसनहरूको प्रसङ्ग लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर एक लाइक गरिदिनु होला र भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको प्रसङ्ग सुरु गर्दछु। जब मानिसहरू युवा अवस्थामा प्रवेश गर्छन्, उनीहरूलाई विपरीत लिङ्गप्रतिको आकर्षण महसुस हुन्छ र दुवैले एक अर्काको आत्मीयता खोज्दै एक अर्काप्रति आकर्षित भइरहेका हुन्छन्। मानिसको यौन सम्बन्ध राख्ने लालचा वंशवृद्धिको प्राकृतिक गुण र आनन्द अनुभूतिको गुणसँग सम्बन्धित रहेको हुन्छ र विशेष रूपले महिलाहरूलाई कस्ता खालको यौन आसनहरू प्रयोग गरेर सन्तुष्ट गराउन सकिएला भन्ने सोच पुरुषमा रहेको हुन्छ। नेपाली परम्परा र शैली अनुसार 8वटा यौन आसनहरूको चर्चा गर्न गइरहेको छु। साथीहरू, भिडियोमा रहिरहनुहोला र अन्तिमसम्म सुन्नुहोला अनि हजुरलाई कस्तो खालको यौन आसन मनपर्छ कमेन्टमा उल्लेख पनि गर्नुहोला। नेपाली महिला र पुरुषहरूले निकै नै चाख मानेर प्रयोग गर्ने र धेरैले प्रयोग गरिरहेको यौन आसनहरूको पहिलो श्रृङ्खलामा राखेको छु। केटीलाई केटाको काखमाथि बसाएर गरिने यौन आसन, यो पहिलो नम्बरको यौन आसनभित्र यसलाई समावेश गरेको छु। यसमा केटा कुर्सीमा बस्छ र खुट्टामुनि सिरानी पनि राख्छ। केटाको काखमा केटीलाई बसाल्ने गरिन्छ। केटीले आफ्ना खुट्टाहरू केटाको काँधमा राख्ने गर्छिन्। त्यसपछि केटाले यौन क्रिया सुरु गर्छ। यो आसन एकदमै चरम उत्कर्ष र अत्याधिक आनन्द प्राप्तिका लागि निकै महत्त्वपूर्ण मान्ने गरिन्छ। यसमा केटा र केटीहरू भावनात्मक रूपमा कुरा पनि गर्ने गर्छन्। यसमा कुराहरू यौनिक खालका उत्तेजित टाइपका कुराहरू हुन्छन् र केटी बिस्तारै केटाको काखमाथि रहेर केटाभन्दा माथि नै रहेर उसले यौन सम्बन्ध एक अर्काको अनुहारमा हेर्दै, एक अर्काको अङ्गहरू र शरीरहरूमा सुमसुम्याउँदै यो यौन क्रियामा लिप्त रहने हुन्छ। यसमा केटी माथि हुने हुनाले केटाको लिङ्ग केटीले आफैलाई कति चाहिन्छ त्यति नै योनिभित्र ग्रहण गर्न सक्ने भएको हुनाले यो केटीहरू धेरै नै आनन्दित हुने गर्छन्। यसमा आफूलाई जति लिङ्ग आफ्नो योनि द्वारभित्र पस्दा उनलाई रमाइलो अनुभूति हुन्छ, त्यति नै लिङ्ग उनले सजिलैसँग त्यति नै मात्रामा लिङ्ग उनको योनिभित्र प्रवेश गराई आफूले आनन्द महसुस गर्न सकिरहेकी हुन्छन्। भने अर्को कुरा यसमा उनलाई जस्तो तरिकाले आफू हल्लिँदा धेरै सन्तुष्टि भइरहेको छ, उनी आफू स्वतन्त्र हुने हुनाले उनी त्यही गतिमा हल्लिएर अर्थात् यौनाङ्गहरूको घर्षण गराएर उनले चरम सन्तुष्टि प्राप्त गर्न सकिरहेकी हुन्छन्। दोस्रो नम्बरमा लिएको छु मैले किचन टेबल आसन। यसमा पहिला केटी चाहिँ त्यो टेबलमाथि सुत्छिन्। सुतिसकेपछि केटाको काँधमा उनले चाहिँ आफ्ना दुवै खुट्टाहरू राख्छिन् भने केटा चाहिँ उभिएर टेबलभन्दा मुनि नै खुट्टा राखेर उभिएर उनले आफ्नो लिङ्ग महिलाको योनिमा प्रवेश गराउँछन् र केटी टेबलमाथि नै भएको हुनाले केटीको यौन अङ्ग सजिलैसँग लिङ्गले सबै भेट्न सक्ने र केटाहरूको शरीरको लोड पनि केटीले बोक्न नपर्ने र सजिलैसँग केटीलाई सन्तुष्टि भइरहँदा केटाले पनि स्वतन्त्र रूपले यौन सम्बन्ध राख्ने अवसर प्राप्त गर्न पाउँछ। यस समयमा केटी आफू पनि सजिलैसँग लिङ्गमा योनिको घर्षण गराउन उनी पनि स्वतन्त्र हुने हुनाले दुवै नै दुवै तरिकाले सक्रिय रहन सक्ने र दुवैको यौन अङ्गलाई घर्षण गर्नका लागि उति नै स्वतन्त्रता मिल्ने भएको हुनाले यो आसन गर्दा पनि महिला धेरै सन्तुष्टि हुन्छन्। यसमा पुरुषको लिङ्ग चाहे अनुरूप नै महिलाको योनिमा सबै नै प्रवेश गर्न सक्ने अवसर यस आसनले गराउने हुनाले र पुरुषलाई पनि महिलाले खुट्टा काँधमा राख्दा आफ्नो यौन अङ्ग अलिक टाइट भएको महसुस हुने हुनाले दुवैलाई नै यसले अत्याधिक सन्तुष्ट दिने आसनको रूपले किचन टेबलको आसन प्रयोग गरेर यसमा पुरुष महिला दुवै नै अत्याधिक सन्तुष्टि अर्थात् आनन्दित रहने अवसर प्राप्त गर्दछन् भने मैले तेस्रो नम्बरमा लिएको छु कमल आसन। यो एकदमै मेहनती आसन हो। यसले धेरै नै पसिना निकाल्ने गराउँछ। यो अलिकति कडा हुन्छ। यसमा केटी केटाको काखमा बस्छिन् र उसकै अनुहारमा हेर्छिन् अनि केटा र केटीको फर्कने दिशा पनि एउटै हुन्छ। एकले अर्काको शरीरमा अड्याएर यो बोकेर भनौँ उसको शरीरलाई बोकेर यौन सम्बन्ध राख्न पर्ने भएको हुनाले यो अलिकति गह्रौँ र अलिकति एकदमै अप्ठ्यारो खालको आसनको रूपले हेर्ने गरिन्छ। यो क्रिया गर्दा महिलालाई पुरुषले बोकिरहेको हुने हुनाले यसमा महिला चाहिँ अलि पुरुषभन्दा स्वतन्त्र हुन्छन् र महिलाले चाहे जति पुरुषको लिङ्गलाई आफ्नो योनिमा पसाउन र सोही अनुरूपले उनी जति नै उत्तेजित हुन्छन् उति नै आफै नै सक्रिय रूपले हल्लिन सक्ने हुनाले यसबाट महिलाले एकदमै धेरै यौन आनन्द प्राप्त गरिरहेकी हुन्छन् भने पुरुष चाहिँ निष्क्रिय रहने हुनाले महिला निकै रमाइलो तरिकाले यौन क्रियालाई सञ्चालन गर्न सक्ने हुनाले महिला धेरै नै यसबाट आनन्दित रहने गरेको पाइन्छ। साथीहरू, अर्को नम्बरमा मैले लिएको छु पुल आसन भनेर। यो डगी स्टाइल जस्तो खालको हुन्छ। केटी चाहिँ घोप्टो परेर योनि अथवा पछाडि हिप फर्काएर योनिको मुखलाई चाहिँ उचालेर बसिरहेकी हुन्छन् भने केटाले पछाडि घुँडाले टेकेर यो ठ्याक्कै डगी स्टाइलको आसन हो साथीहरू। त्यसमा उसले महिलाको पछाडिबाट चाहिँ योनिमा घुसाउने काम गर्छन् पुरुषहरूले। यसबाट पुरुषलाई धेरै यौन आनन्द पनि महसुस भइरहेको हुन्छ भने महिलाहरू त झन् यसमा एकदमै सक्रिय रूपले उनीहरू सक्रिय रहन सक्ने, पुरुषको लोड पुरै महिलामाथि पर्न नपाएको हुनाले महिला पनि सक्रिय हुन्छन् र यसो गर्दा पुरुषको लिङ्ग पुरै महिलाको योनिभित्र प्रवेश गर्न सफल हुने हुनाले महिला पनि स्वतन्त्र रूपले धेरै उत्तेजित भएर धेरै नै रमाइलो र खुसी मानिरहेकै हुन्छन्। त्यसैले धेरैजसो संसारका महिलाहरूको लागि प्रिय आसनका रूपले यसलाई हेर्ने गरिन्छ। यसमा पुरुष महिला दुवैलाई नै धेरै आनन्द आउने हुन्छ भने महिला झन् यसबाट धेरै नै लाभान्वित हुने गरेको पाइन्छ। साथीहरू, अर्को नम्बरमा मैले लिएको छु सिँढी आसन। यो भर्याङमै बसेर यौन सम्बन्ध राख्ने हुनाले यसलाई सिँढी आसन भनिएको। यो आसन गर्दाखेरि केटीले उपल्लो सिँढीमा घुँडा टेक्छिन् भने केटाले माथिल्लोमा घुँडा टेक्छन्। त्यसपछि दुवैले यौन क्रीडा गरेर आनन्द प्राप्त गर्ने गर्छन्। पुल आसन जस्तै यस्तै खालको हो साथीहरू। यो पनि पुल आसनमा महिलाले घुँडा टेकेर ओछ्यानमै उभिएकी हुन्थिन् भने यसमा मात्रै फरक यति छ, महिला घोप्टो परेर सिँढीमा समाएकी हुन्छन् भने पुरुषले उभिएर महिलाको योनिमा आफ्नो लिङ्ग पसाएर यौन आनन्द लिइरहेको हुन्छ। यसमा पनि यो माथि पुल आसन जस्तै महिलालाई धेरै नै दबाब नपर्ने भएको हुनाले महिला स्वतन्त्रै रहने हुनाले र यसमा महिलाहरू धेरै नै उत्तेजित हुन्छन् भने महिलाको पछाडिबाट पुरुषहरूले यौन सम्बन्ध राख्ने गर्छन्। अर्को नम्बरमा रहेको छ समथर आसन। यस आसनमा केटी कुनै समथर ठाउँमा बस्छिन् र खुट्टा केटाको काँधमा राख्छिन् भने केटाले केटीको घाँटीमा हातले बेर्छिन् र केटीलाई सुताइसकेपछि उसका खुट्टा काँधमा राखेर अनि उसको योनिमा छिराएर उसको शरीरमा केटा नचढ्ने र उसको काँधमा खुट्टा राखेर केटीको खुट्टा केटाको काँधमा राखेर योनिभित्र लिङ्ग छिराई यौन सम्बन्ध राख्ने यस आसनले पनि केटीलाई अलिकति नजान्दाखेरि त अलिकति खुट्टालाई अलि माथि लिँदा अलिकति अप्ठ्यारो भएको महसुस भए पनि अलिकति जानेको पुरुषले यो आसनबाट महिलालाई धेरै आनन्दित तुल्याउन सक्छ र यसबाट पनि महिलाहरू धेरै नै चरम उत्कर्ष र धेरै रमाइलो मानेर यौन सम्बन्ध राख्न लालायित हुने गर्छिन् भने अर्को आसन लिएको छु पुतली आसन। यो पुतली आसनमा केटी ओछ्यानको छेउ वा कुनै टेबलको छेउमा सुत्छे, जहाँबाट खुट्टा तल झुन्ड्याउन मिल्छ त्यस्तो ठाउँमा केटी सुतिरहेकी हुन्छन् भने केटाले घुँडा टेकेर केटीको जिउमा प्रवेश गर्छन् र त्यो आसनमा पनि केटीको खुट्टा केटाको काँधमा नै राख्ने गरिन्छ। केटाले घुँडा मात्रै टेकेको हुन्छ, र योनिमा लिङ्ग घुसारिरहेको हुन्छ भने केटीका खुट्टाहरू केटाको काँधमा राखेर यो यौन क्रिया गरिरहेको हुन्छ। यसमा केटीहरू सजिलैसँग आफूलाई उत्तेजित हुँदा आफ्नो प्रदर्शन अथवा लिङ्गको गहिराईलाई आफ्नो योनिमा लिनका लागि उनीहरू सक्षम हुने हुनाले यो आसन पनि केटीहरू एकदमै खुसीसँग गर्न रुचाउने। यसमा केटाहरू पुरै शरीर उनको शरीरमाथि चढिरहेको हुँदैन, जसको कारणले महिलाहरू स्वतन्त्र हुने हुनाले यो आसन पनि केटीहरूलाई मनपर्छ। उनीहरू धेरै यो आसनबाट सन्तुष्ट रहने गरेको पाइएको छ भने अन्तिम रूपमा 8 नम्बरमा लिएको छु सिरानी आसन। यो आसन गर्दा यो सामान्य तरिकाले नै हामी सुते झैँ गरेर केटी सुत्ने गर्छिन् र उनको कम्मर मुनि हिपमा चाहिँ सिरानी राख्ने गरिन्छ। यस्तो सिरानी राख्दाखेरि केटीको योनि अलिकति माथि उचालिएको हुन्छ। यसै बेला केटाले उनको योनिभित्र लिङ्ग घुसाउँछ। महिलाको हिप मुनिबाट सिरानी राख्दा केटीको हिप अलिकति माथि उठ्छ, त्यसले गर्दा योनिको मुख अलि माथि फर्किने हुन्छ। त्यो यस्तो बेला लिङ्ग सजिलैसँग भित्रैसम्म पुग्न सक्ने भएको हुनाले र महिलाको योनिमा प्रशस्त रूपमा चिल्लो पदार्थ ननिस्किरहेको अवस्थामा पनि यो सजिलैसँग यौन सम्बन्ध राख्न सकिने भएको हुनाले यो पुरुषलाई पनि धेरै नै उत्तेजना दिने र महिलाको पनि योनि भित्रैसम्म लिङ्ग प्रवेश गर्न सक्ने भएको हुनाले र यसले यो आसन प्रयोग गरेर लामो समयसम्म सेक्स गर्न पनि सकिने हुनाले दुवै पुरुषभन्दा पनि यसमा महिलाहरू धेरै नै चरम सन्तुष्टि प्राप्त गरेर यौन क्रियामा रमाउन सक्ने हुनाले र उसै पनि पुरुषलाई पनि यो आसनले धेरै नै फिदा बनाउने हुन्छ साथीहरू। यसमा पुरुषको पुरै लिङ्ग महिलाको योनिभित्र प्रवेश गर्न सफल हुन्छ, जसले गर्दा पुरुष तथा महिला दुवैलाई नै अति आनन्दित तुल्याउने आसनका रूपले यो आसनलाई लिने गरिन्छ। हजुरले पनि यस्ता यी 8वटा आसनहरूमध्ये धेरै आसनहरू गर्नुभएको होला। कसले कुन कुन आसन गर्नुभएको छ कमेन्टमा उल्लेख गर्नुहोला। यो बाहेक पनि थुप्रै आसनहरू छन् साथीहरू। हजुरलाई अझ जान्ने मन भए भिडियोको कमेन्ट बक्समा आफूलाई जान्न मन लागेका प्रसङ्गहरूको बारेमा लेखी पठाउनुहोला। हजुरहरूको समस्या र हजुरले जान्न चाहेको विषयलाई प्राथमिकता दिँदै भिडियो बनाउने छु भन्दै फेरि अर्को प्रस्तुतिमा भेट गर्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। भिडियोलाई यहाँसम्म हेरिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद।